नमस्कार साथीहरू, यदि तपाईहरुलाई कुनै पनि साथीले म्यासेन्जर, वाट्सएप, इमो, भाइबर लगायतका विभिन्न एप्लिकेसनहरूमा म्यासेज गर्यो र त्यसलाई तुरुन्त डिलिट गर्यो भने तपाईले त्यसलाई सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर म यहाँहरूलाई साथीले म्यासेज गर्यो र त्यसलाई तुरुन्त डिलिट गर्यो भने कसरी पत्ता लगाउने भनेर सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यो सिक्रेट ट्रिकबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब चाहिँ म यहाँहरूलाई हामीले डिलिट गरिएको म्यासेज कसरी पत्ता लगाउने भनेर स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। ओके साथीहरू, हामी चाहिँ आफ्नो मोबाइल फोनको स्क्रिनमा आइसकेका छौँ। तपाईहरुले डिलिट भएको म्यासेज हेर्नको लागि तपाईले प्ले स्टोरबाट एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले सर्वप्रथम आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरेर सर्च बारमा जानुहोस्। त्यसपछिबाट हजुरले नोटिसेभ भनेर सर्च गर्नुहोला है त। नोटिसेभ भनेर सर्च गर्नुहोला। त्यसपछि हजुरले यो टपमा आएको एप्लिकेसन जुन देख्न सक्नुहुन्छ, यसको लोगो पनि देख्न सक्नुहुन्छ। हजुरले यस एप्लिकेसनलाई इन्स्टल गर्नुहोला है त। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। यसलाई ओपन गर्छु। हजुरले पनि इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरेपछि तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ र नोटिफिकेसन हजुरले अलाउ गरिदिनु होला। नोटिफिकेसन अलाउ गरिदिएपछि यहाँ तल नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोला। त्यसपछि अलाउ गरिदिनुहोस्। अलाउ गरेपछि फेरि नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ जुन नोटिसेभ एप्लिकेसन जुन अहिले भर्खरै हामीले डाउनलोड गरेका छौँ त्यो एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अलाउ नोटिफिकेसन एक्सेस भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि हजुरहरू फेरि ब्याक आउनुहोला। ब्याक आउनुहोस्। त्यसपछिबाट हजुरले अलाउ गरिदिनु होला। अलाउ गरिदिएपछि लोडिङ एप लिस्ट भनेको छ, एकैछिन वेट गर्नुहोला। र तपाईँकोमा चाहिँ अब यहाँ फेरि नेक्स्ट गर्ने अप्सन आउँछ, नेक्स्ट गरिदिनु होला। त्यसपछि हजुरले जुन जुन एप्लिकेसनको डिलिट भएको म्यासेजहरू हेर्न चाहनुहुन्छ त्यो एप्लिकेसनलाई सिलेक्ट गर्नुहोला। हजुरहरूले चाहिँ यहाँबाट तपाईँहरूले म्यासेन्जर, टेलिग्रामको मात्र नभएर युट्युब लगायतका अरू एप्लिकेसनहरूको पनि डिलिट भएको भिडियो तथा अन्य विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। हजुरले यहाँबाट जुन जुन एप्लिकेसनको डिलिट भएको कुरा हेर्न चाहनुहुन्छ ती एप्लिकेसनहरू सेलेक्ट गर्नुहोला अथवा अल एप पनि गर्न सक्नुहुन्छ। म चाहिँ अल एप्लिकेसन गर्छु र त्यसपछि हजुरहरू यहाँ ब्याक आउनुहोला है त। त्यसपछि हजुरहरू ब्याक आएपछि नेक्स्ट गर्नुहोस्। प्लिज इनेबल अटो स्टार्ट भनेको छ, नेक्स्ट गर्नुहोला। त्यसपछि हजुरले यो एप्लिकेसनमा अटो स्टार्ट गरिदिनु पर्ने हुन्छ र त्यसपछि हजुरको अटोमेटिक सेभ हुने हो। त्यो एप्लिकेसनमा गएर ब्याकग्राउन्ड अटो स्टार्टलाई अन गरिदिनु होला। त्यसपछि फेरि ब्याक आउनुहोस्। ब्याक आएपछि नेक्स्ट गरिदिनु होला। फेरि नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछिबाट यहाँ ठिकको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब चाहिँ हजुरले गर्नुपर्ने सबै कामहरू पुरा भइसकेको छ है त। अब म यहाँहरूलाई प्रुफको लागि म्यासेन्जरमा गएर म्यासेज गरेर पनि देखाउँछु र डिलिट गरेपछि यहाँ सेभ हुन्छ कि हुँदैन त्यो पनि देखाउँछु है त। त्यसको लागि म सिम्पली आफ्नो म्यासेन्जरमा जान्छु र म्यासेन्जरमा गएर म यहाँ एउटा म्यासेज गर्छु र यो मेरो आइडी छ जुन मसँग यहाँ अहिले दुईवटा लगइन गरेको छु। एउटाबाट म म्यासेज गर्छु र अर्कोमा फेरि डिलिट गरेर अर्कोमा गएर चेक गर्छु अनि म वहाँ गएर त्यो एप्लिकेसनमा गएर चेक गर्छु है त, त्यहाँ सेभ हुन्छ कि हुँदैन, त्यहाँ गएर थाहा पाउन सकिन्छ कि सकिँदैन भनेर। र अब चाहिँ म यहाँबाट एउटा केही लेखेर म्यासेज गर्छु, हाई लेखेर म्यासेज गर्छु। हाई लेखेर म्यासेज गरिसकेपछि म ब्याक जान्छु। ब्याक गएर फेरि आफ्नो प्रोफाइलमा गएर मेरो त्यो दोस्रो एकाउन्टलाई लगइन गर्छु। दोस्रो एकाउन्टलाई लगइन गरिसकेपछि यहाँ जुन मैले भर्खरै म्यासेज पठाएको छ, ब्याक आउँछु म र हाई भनेर आइसकेको छ है त। अब म यहाँबाट एउटा केही म्यासेज लेख्छु र त्यसलाई डिलिट गर्छु है त। हेलो लेख्छु म यहाँबाट। त्यसपछि म यसलाई हेलो लेखेर यो म्यासेज गरिसकेपछि यसलाई डिलिट गर्छु है त। यसलाई यहाँबाट म रिमुभ गरिदिन्छु, रिमुभ गर्छु है त, रिमुभ गरिदिन्छु। र त्यसपछिबाट चाहिँ म र अब चाहिँ त्यो एप्लिकेसनमा गएर चेक गरौँ है त। हामी त्यो एप्लिकेसनमा जाउँ सिम्पली। त्यसपछिबाट यहाँ देख्न सक्नुहुन्छ जुन मैले भर्खरै म्यासेज डिलिट गरेको थिएँ त्यो म्यासेज यहाँ सेभ भइसकेको छ है त।
यस्तो तरिकाबाट तपाईँहरूले सजिलैसँग डिलिट भएको म्यासेजलाई हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूलाई यस्तै किसिमका अन्य भिडियोहरू पनि चाहिन्छ।
कुनै पनि टपिकका भिडियोहरू यस्तै किसिमका चाहिन्छ भने कमेन्ट गर्नुहोला, म तपाईहरुको कमेन्ट अनुसार भिडियो लिएर आउने नै छु है त।